तर केही एट्याक भयो भने चाहिँ त्यो सेरेनाले चाहिँ आफै कभर गर्न सक्छ, तर मेलिफेराले गर्न सक्दैन है।
हजुर हजुर
अनि मेलिफेरा हुन्छ नि तपाईँको तराईतिर, त्यसको लागि चाहिँ औषधि हाल्नुपर्छ। अब औषधि हाल्न गाह्रो पनि केही पनि छैन। अब त्यसलाई के छ भन्दा तपाईँले घारलाई बेला बेला सरसफाइ गर्नु पऱ्यो है। घार सरसफाइ गर्दा के गर्नु पऱ्यो भने तपाईँले बेला बेला चाहिँ एउटा दुइटा घार चाहिँ तपाईँसित एक्स्ट्रा हुनुपर्छ है, जहिले पनि हुनुपर्छ। कहिले कहिले गोला डिभिजन हुँदाखेरि पनि झ्याप्प मौरी राख्नुपर्ने हुनसक्छ है। अर्को चाहिँ के छ भने अब तपाईँले घार चाहिँ क्यार्न पऱ्यो भने तपाईँले अब यो घार चाहिँ तपाईँले यहाँबाट ट्याक्क यसरी एउटा खाली घार राख्नुहोस्, यहाँ राख्नुहोस् है। यो खोल्नुहोस्, खोलेर यो फ्रेम चाहिँ सरसर यहाँ राख्नुहोस्, सार्नुहोस् पहिला है, नयाँ घारमा सार्नुहोस् फ्रेम होइन।
हजुर हजुर।
अनि त्यहाँ त्यो घारलाई चाहिँ सरसफाइ गर्नुहोस् क्या। सरसफाइ गर्न यस्तै ब्रसले, अरू पानी लगाउने होइन, अरू कुनै पनि केमिकल मौरीलाई मन पर्दैन, उमाल्नु हुँदैन, त्यस पानी त हाल्दै नहाल्नुहोस्, किनभने मौरीलाई त्यही महमा चाहिँ पानी उडाउन त्यत्रो मिहिनेत गर्नुपर्छ नि, चिसोबाट जोगाउनुपर्छ घारलाई है।
उमाल्नु के हुन्छ पानीमा?
अनि तपाईँले यसलाई चाहिँ सट्टै यसरी सरसफाइ गर्नु यस्तै ब्रसले सबै। अनि सक्नुहुन्छ भने तितेपाती छ भने त्यो तितेपाती मजाले घारभित्र दलिदिनुहोस् है। तितेपातीले चाहिँ यो सुलसुलेकोलाई चाहिँ कन्ट्रोल गर्छ है, यो सामान्य अवस्थामा।
उम्,
अनि गाँजा छ नि, गाँजाको पात पनि दलिदिनु, गाँजाको पातले पनि राम्रो काम गर्छ, भित्र हाल्ने दल्ने।
उम्। त्यही भित्रै हालिदिने।
त्यहाँ घोटाप्रे छ नि, घोटाप्रेको अझ कति ठाउँमा त चितवनमै मैले हेर्दाखेरि घोटाप्रे किसानहरूले घोटाप्रे राख्नु भएको छन् कि, घोटाप्रेको पात त्यहाँ राखेपछि त्यो माइटलाई चाहिँ त्यो सामान्य अवस्थामा चाहिँ लाग्न दिँदो रहेछ है। घोटाप्रे त अझ थाहा होला,
गोलो खालको मसिनो भुइँमा टाँसेको आयुर्वेदिकको
त्यो एउटा त आयुर्वेदिक औषधि हो।
आयुर्वेदिक औषधि हो धेरै काम गर्छ, त्यो मेडिसिनल प्लान्ट हो।
दिमागको लागि एकदम राम्रो।
हजुर, आयुर्वेदिक हो त।
जहाँ त्यो लेकको त्यो तारकोलको हेर्दैन त्यसले, जहाँ पनि हुन्छ त्यो लेकको माथि पनि हुन्छ, तल बेसीमा पनि हुन्छ।
त्यसरी कन्ट्रोल गर्नुहोस्।
खोलटारमै हेर्नु, त्यहाँ पालातिर हुनसक्छ।
त्यो गाँजा तितेपाती अरू के भन्नु र?
खोलटार गाँजा तितेपाती
गाँजाको पातहरू दलिदिने भित्रपट्टि
होइन, तिते ए
बनमारा।
गाँजाको पात एउटा प्रयोग गर्नुहोस्।
त्यति मात्रै एउटा गरेपछि बनमारा, तितेपाती, गाँजा जे भए नि हुन्छ।
तितेपाती भयो नि भयो, गाँजाको पात भयो दलिदिने भयो, भित्र दलेर फेरि त्यहीँ नराख्नुहोस् है, सरसफाइ गर्नु ट्याक्क घार चाहिँ सफा राख्नु। अनि घोटाप्रे भयो त्यो मसिनो त घोटाप्रे त राख्ने केही भएन होइन, त्यो गर्नुहोस्। अब तपाईँले चाहिँ यति हुँदा नि कन्ट्रोल भएन भने यो हामीले रिसर्च गरेका छौँ। अब के गर्नुहोस् भने तपाईँले एउटा टेस्ट ट्युब हुन्छ है, टेस्ट ट्युबमा चाहिँ तपाईँले एउटा फर्मिक एसिड चाहिँ, फर्मिक एसिड सामान्य महँगो पनि पर्दैन। अनि एउटा फर्मिक एसिड चाहिँ कतिवटा फ्रेम मौरी छ तपाईँको काउन्ट गर्नुहोस्। अब तपाईँको 5 फ्रेम मौरी मात्रै छ भने तपाईँले 5 ml चाहिँ यहाँ राख्नुहोस् सट्ट यहाँ के यो टेस्ट ट्युब हो नि एउटा यस्तै यस्तै किसिमको Formic acid,
के दबाई औषधि नाम के? फर्मी।
formic acid ACID AC, यो चाहिँ 65%मा पाइन्छ है। यो चाहिँ 65 अरूमा पनि पाइन्छ, 65%को चाहिँ युज गर्नु होला।
ए 65%मा चाहिँ युज गर्ने।
कति कति एमएल भन्नुभयो?
यो चाहिँ तपाईँको मौरीको फ्रेम कति छ है। अब दसवटै frame छ 10 ml राख्नुहोस् है।
फ्रेममा छ भने 10 ml,
राखिसकेपछि अब
दसमा हाल्दा कति एमएल राख्नु पर्ने?
हजुर 10वटा
कति एमएल?
10वटा फ्रेममा मौरी छ भने 10 ml।
फ्रेम छ भने 10 ml राख्नुहोस्, 5वटा फ्रेम छ भने 5 ml राख्नुहोस् होइन। अनि 7वटा फ्रेम छ भने 7 ml राख्नुहोस्। अनि यसलाई चाहिँ तपाईँले कटन हुन्छ नि, कपासले यहाँ ट्याक्क लगाइदिनुहोस् है, कटनले मुख टालिदिनुहोस्, यसो यसरी टालिदिनुहोस्।
टेस्ट ट्युबको मुखमा।
यसको कारण के हो, यहाँ त टेस्ट ट्युब हो नि त होइन, टेस्ट ट्युबको टालिदिएपछि यसको के हो भने यो चाहिँ अलिकति स्वाट्ट चाँडै नै फैलिन्छ क्या, त्यो चाहिँ उडेर जाने भएको हुनाले यो कटन राखिदिएपछि बिस्तारै रिलिज हुन्छ क्या। रिलिज भइसकेपछि अब तपाईँले अब एउटा चाहिँ घार खोल्नुहोस्, त्यो घार खोलेर
त्यो राख्ने तरिका चाहिँ के होला? यो
यहाँ चाहिँ हेर्नुहोस् है, यसरी है, यो टेस्ट ट्युब हो नि, यो हेर्नुहोस् 1 ml, यो कतिवटा फ्रेम छ, त्यो फ्रेम काउन्ट गर्नु, एउटा दुईवटा तिनवटा चार पाँचवटा छैन, अब 5 ml राख्नुहोस्।
त्यहाँ ऊ राखेको हो, काउन्ट गऱ्यो 5 ml त्यहाँ यता
अनि यहाँ चाहिँ कटनले मुख टालिदिनुहोस्।
ए ए
टालिसकेपछि अब तपाईँको चाहिँ मौरीको घार छ नि, यस्तो घारको तपाईँले ठ्याक्कै टेस्ट ट्युब पाइएन भने तपाईँले सलाइको बट्टा हुन्छ नि, सलाइको बट्टामा चाहिँ कपासमा चाहिँ पहिला भिजाउनुहोस्, भिजाइराखेपछि अब सलाइको बट्टाको काँटीभित्रको म्याचेस हुन्छ नि, त्यो फालिदिनुहोस्।
भिजाएर त्यो त्यसलाई राखेर अनि त्यो बट्टाभित्र हालिदिएर।
अनि त्यसमा चाहिँ त्यही भिजाएको
त्यो वरिपरिको बारुद टाँसिएको पनि फालेर त्यसलाई अलिकति रिफाइन गरेर
ए
त्यो मसिनो काँटी हुन्छ त्यो सबै फालिदिनु।
अँ
फालेपछि त्यो चाहिँ कटन चाहिँ भिजाएर सबै चाहिँ 5 ml 10 ml त्यहाँ भिजाएर कटनले सक गर्नुहोस् होइन। सक गरेपछि त्यही भित्र राखेर बट्टा यसरी लगाइदिनुहोस्।
अँ अँ।
लगाइदिएपछि अब तपाईँले
अलिकति पल पार्नु पऱ्यो होला, सलाइको बट्टामा।
सधैँको त्यहीँबाटै निस्किन्छ, पर पार्नु पर्दैन, त्यहीँभित्रकोबाट निस्किन्छ क्या त्यो
पर्दैन। अँ।
दायाँ बायाँ भएको त्यो पलबाटै पुग्छ, त्यही पल पुग्छ।
दायाँ बायाँ अब तपाईँले हेरी यस्तो छ नि माउ यहाँ छ नि, यसरी यो कटन लगाइएको छ नि, यहाँ यसरी राख्ने, यो ठ्याक्कै मुखमा है सर, यसरी राख्ने, यो यस्तो यो छ, यो यता फर्किएर मुख गरेर।
ए सिधा मुखमा राख्ने रे, तलको ढोकामै राखिदिने रे, सिधा भित्रपट्टि।
यसको कारण के भने यहाँबाट त हावा छिर्छ नि, अन्त छैन, यो हावाले गर्दा यता डिस्पर्स गर्ने भयो।
त्यहाँबाट हावाले सबैतिर पुग्ने गरेर।
डिस्पर्स गरिसकेपछि अब यो फर्मिक एसिडले चाहिँ के गर्छ भन्दा यो माउमा भएको पनि मारिदिने भयो, लार्भामा भएको पनि मारिदिने भयो, प्युपा कभर हुन्छ नि त्यो पनि भित्रै छेडेर चाहिँ सुलसुले मारिदिन्छ है। त्यो
यसले चाहिँ माउरीले केही असर गर्दैन।
माउले त्यति असर गर्दैन यसले।
ए
अनि योभन्दा अगाडि चाहिँ पहिला एपिस्टान भनेको थिएँ नि मैले, एपिस्टान भन्ने विषादी पाइन्छ। एपिस्टान चाहिँ कस्तो हुन्छ नि, तपाईँ त्यो हामीले चिया खाँदाखेरि एउटा यस्तो किसिमको चाहिँ राखेको हुन्छ नि हामीले के,
अँ अँ टिभी।
टी ब्याग,
त्यो एउटा प्याकमा पाइन्छ। त्यो प्याकमा यहाँ राखिदिएपछि के हुन्छ भने त्यो एपिस्टान चाहिँ तपाईँको धेरै घारै नष्ट हुने स्थितिले त्यो एपिस्टान यहाँ राखिदिएपछि यहाँ भएको जम्मै सुलसुले यसलाई यहाँ आकर्षण गर्छ, हेर्नुहोस्, तानेर अनि त्यसलाई मारिदिन्छ।
तान्छ त्यसले।
तर यसको असर के भने यसको असर महमा देखियो कि सर, महमा देखिएर त्यही भएर त विदेशी नलगेको के, नदेखिएको भएर अब त्यसलाई चाहिँ हामीले किसानहरूले सबै एपिस्टान प्रयोग गर्छन् हेर्नु है, किसानहरू धेरै अगाडि छन् मौरी पाल्नको त, एपिस्टान राख्छन् उनीहरूले। एपिस्टान राखेपछि यो चाहिँ सुलसुलेको चाहिँ ठ्याक्कै तानेर कन्ट्रोल गर्छ। अनि तपाईँहरूले चाहिँ
त्यो राखेपछि तर महको चाहिँ
महको क्वालिटी चाहिँ बिगाऱ्यो भनेर चाहिँ आयो त्यो रिपोर्ट है, रिपोर्ट आयो। तर तपाईँलाई अब घारै सकिन आयो भने त माउ त जोगाउनु मर्नुभन्दा बोलाउने निकै जस्तो होइन भने तपाईँलाई चाहिँ फर्मिक एसिड राख्नुभयो भने यो चाहिँ सेफ छ, यो सेफ छ।
बढ्छ।